हामीले कुरा गर्नुपर्दा छिट्टो सफलताका लागि अब विश्लेषण त सबैका आफ्नै हुने गर्दछन्, तर पनि हामी शास्त्रहरूलाई केलाएर हेर्ने हो भने धेरै कुरा छन्। एउटा चाहिँ आफ्नो कहिले पनि आफूले गर्न खोजेको कार्यमा विचलित हुनु भएन। अर्को चाहिँ आफ्नो लागि सफल क्षेत्र के हो त, पहिला त्यो पहिचान हुनु पर्यो हैन। कार्यक्षेत्र यो क्षेत्रमा उति नै मेहनत गर्नुपर्छ, पढ्नै पर्छ भनेपछि सफल हुने क्षेत्रमा पढ्यो भने छिटो सफलता होला नि त हैन। जस्तो हामी रुचि अनुसार देख्छौँ व्यक्तिलाई, एउटै काम हो, दुईटालाई गर्न लगायो भने एउटाले चाहिँ कति छिटो त्यसबाट सफलता हासिल गरिहाल्छ, एउटाले गर्दैन। किन उसले भित्रैदेखि उसको ग्रहले नै त्यही सपोर्ट गरेको छ, उसले त्यो भित्रै उसको मनले नै त्यसलाई उत्सुकता बनाउँछ। ऊ त्यो अर्काको काम हो भन्दैन, घरमा बस्दा पनि यो मेरो काम हो भन्ने त्यो एकदम हौसिएर यो मेरो काम गर्नुपर्छ भनेर एकदम भित्री आत्मैदेखि खुसी भएर गर्छ जति बेला पनि, त्यो उसले सफलता पाउँछ। होइन यो कुरा चाहिँ गर्न मन छैन, फलानुको करले गरेको हो भन्ने हो भने उसले सफलता पाउन सक्दैन। त्यसको लागि ग्रहको पनि विचार गर्नु र आफ्नो रुचिको पनि विचार गरेर अगाडि बढ्यो भने कामलाई सानो ठुलो भनेन भने उसको सफलता त्यसैबाट मिलिहाल्छ।
हजुर।